हामी सिमलताल बस दुर्घटनाको यो अपडेटमा छौँ। यति बेला 2081 सालको असार 27-28 गते बिहान करिब 3:30 बजे भएको दुर्घटना, जुन दुईवटा बस खोलामा खसेको भन्ने खबर थियो। सिमलतालको पारिपट्टि यो तनहुँ जिल्लाको आबु खैरेनीतर्फको त्रिशुली किनारमा पर्छ। उहाँहरूले विभिन्न खालको उपाय अपनाउँदै विभिन्न खालको यन्त्र उपकरणको प्रयोग मार्फत बस निकाल्ने प्रयास गरिरहनु भएको छ। अहिले भने यति ठुलो मुढा ल्याएर जग लगाएर यो गाडी उठाउने प्रयास गरिरहनु भएको छ। चेन पुल्ली, घिर्नी लगायतको चाहिँ यन्त्र उपकरणहरू उहाँहरूले सुरुकै दिनदेखि प्रयोग गरिरहनु भएको छ। आज पनि उहाँहरूको काम जारी छ। गाडीको यो उत्तानो परेको गाडीको अगाडिको भागको थोरै माथि निस्केको छ भने पछाडिको भाग अझै पनि पानीभन्दा मुनि जमिनको भित्री सतहमै छ। उहाँहरूले प्रयास निरन्तर जारी राख्नु भएको छ।
छु जुन आज आठौँ दिन लोक सरले पनि गाह्रो छ भन्दै हुनुहुन्छ होइन। विपिन कुमारजी जोडिनु भएको छ। त्यस्तै गरी आजाद जरगर भन्ने साथी पनि जोडिनु भएको छ। जिटिएम मिलन पनि जोड्नु भएको छ। टिका आचार्य पनि झापाबाट जोडिनु भएको रहेछ। र तपाईँलाई म लाइभ देखाइरहेको छु यहाँ। धेरैभन्दा धेरै यो दृश्य देखाउने प्रयास म गर्दैछु।
र हाम्रो फलो गर्नुहोला, फेसबुक पेजलाई पनि सपोर्ट गर्नुहोला।
आज भने यो ठ्याक्कै त्रिशुली नदीबाट यो दृश्य देखाइरहेको छु।
हाम्रो पेज छ र च्यानल पनि छ, त्यसमा पनि फलो गर्नुहोला।
यहाँ तपाईँले जग यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो।
यो काठ साठ सब हटाउनु पर्छ अब त।
लोकजीले पनि हेर्दै हुनुहुन्छ, पनि भन्न सकिन्न। आवाज त सायद क्लियर आएको छैन होला, त्यही पनि गाह्रो छ। यो बालुवाले पुरै जकडिएको छ र पानी भने घटिरहेको अवस्था छैन। अब यो बस त तपाईँको डिलक्स बस हो, निकै ठुलो बस छ र अब कति दिन लाग्छ सर भन्नुभएको छ प्रकाश महर्जीले।
कुन ठाउँ हो र भन्नुभएको छ।
लाग्छ मेरो विचारमा 4-5 दिन अझै लाग्छ होला।
एक वर्षमा निस्किन्छ कि भन्नुभएको छ, एक वर्ष नलाग्ला सायद।
यस्तै निस्किन्छ हो, त्यसरी निस्किन्छ हो भनेर जिटिएम मिलनजीले सोध्नु भएको छ।
लागिसक्यो। हेलो नमस्ते यादवजी, दुइटै उठाम एकदिन भने दुइटै उठाम बल पर्छ नि त।
तपाईँहरूको कमेन्ट पनि म पढ्ने प्रयास गर्दैछु र यहाँ तपाईँलाई लाइभ देखाउने प्रयास गर्दैछु।
म कोरियाबाट यो सिद्धो यसमा गुड्का हाल्नु पर्यो। ल ल ल,
उतापट्टि पनि जग लाउने काम भइरहेको छ र यतापट्टि जगलाई उठाउने काम भइरहेको छ। हेर्नुहोस् त, तपाईँलाई यहाँ एकदम नजिकबाट देखाउने प्रयास।
तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। हामी सिमलताल दुर्घटनाको यो गाडीको अवशेष, भग्नावशेषलाई निकाल्दै गरेको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। आज एक हप्ता पनि नागिसकेका छ, तैपनि यो गाडी यहाँ एक हप्ता अगाडि जुन अवस्थामा थियो त्यही अवस्थामा छ। यहाँ खाल्डो खनेर ठाउँ फराकिलो बनाएर गाडीको अवशेष हेर्ने भन्दा अरू उपलब्धि हुन सकेको छैन। तैपनि प्राविधिकहरूले भरमग्दुर प्रयास गरिरहनु भएको छ। उहाँहरूले ठुलो मुढा ल्याएर सिक्रीले बाँधेर, फलामको चेनले बाँधेर दुईतर्फ यो गाडी उठाउने जग लगाएर यो गाडीलाई उचाल्ने प्रयास गरिरहनु भएको छ। प्रगति हेर्ने हो भने सुरुको दिनमा भन्दा यो उहाँहरूले हरेक दिन फरक फरक तरिका अपनाउँदै, फरक फरक विधि अपनाउँदै यो गाडीलाई निकाल्ने प्रयास गरिरहेको हामी देख्न सक्छौँ। यो पानीलाई मोटर लगाएर बाहिर फाल्ने अनि यो गाडी निकाल्ने प्रयास चाहिँ उहाँहरूको जारी छ। टायर कान्छा नामले परिचित एकजना पुरानो प्राविधिक जो विगत 40 वर्षदेखि यस्तै फँसेका गाडीहरूको उद्धार गर्दै आउनुभएको व्यक्ति, उहाँको नेतृत्वमा उहाँको टिम यहाँ खटिरहनु भएको छ।
ऊ त्यो चिसो पानी छोएको ठाउँ हेर्नुहोस् न, हजुरहरूले देख्नुहुन्छ।
हजुर हजुर
मलाई सोधिरहनु भन्दा भन भरे चाहिँ सोध्नु होला, अहिले चाहिँ त्यहीँबाट हेर्नु नि।
हजुर हजुर, यस उपलब्धि भइरहेछ।
अलि
कति समय लाग्ला केही अनुमान गर्न सकिन्छ अब?
ठ्याक्कै सक्दैन सर। अब यता भोलि यता आज यो भ्याउन पाए कति माथि आउँछ, त्यति भ्याएर हामीलाई लगभग एक हात यता छुट्नुपर्छ मात्रैको काम भयो।
अहिले के के प्रयोग गरिरहेको छ हामीले यहाँ निकाल्नलाई?
चेन पुल्ली सबै चेन पुल्ली टाइबिट
अनि यो गाडी उठाउने के भन्छ, जग, कतिवटा जग प्रयोग गरिरहेको छ?
बस, अनि जग चारवटा।
ए, कहाँबाट ल्याइयो नि यी सामानहरू?
यो मेरो सबै आफ्नै घरको,
दमौलीबाट? ए
एउटा चाहिँ गाडीमा कन्टिन्यू हुन्छ।
हजुर। तपाईँ कति दिन भयो यहाँ आएर बस्नुभएको?
आज 5 दिन ट्याक्कै भयो सर।
ए,
5 दिनमा भ्याउने भनेको काम गर्दा गर्दै के मिल्दैन के मिल्दैन।
कहिले सामान आइपुग्दैन।
हजुर
अनि आज प्राविधिकहरू थप हुनुभएको छ कि 5 जना हुनुहुन्छ?
केटाहरू छ दुईवटा।
कतिजना थपिनु भएको छ भाइ आज? 2 जना, 7 जना भयो।
हजुर अब बर उहाँहरू प्रहरी सरहरूलाई पनि बिहानै आइज भन्नु पनि नमिल्ने होइन।
ए
अब उहाँहरूको आफ्नो समय अनुकूल मिलाएर खाना खाएर आउनुहुन्छ, सहयोग गर्नुभयो त साथीहरूले।
यो चाहिँ उपाय अपनाउँदाखेरि पनि सकिएन भने के गर्न यसलाई
अब यो पुरै खोदाल्ने,
खन्ने?
पुरै खन्ने भन्दा अरू विकल्प नै देख्दैन।
अब अहिले त यहाँ मोटर लगाएर पानी पनि फाल्ने काम पनि गरियो।
हजुर अब अहिले फाल्नु पर्दैन, अब भोलि।
यताबाट तेल हाल्ने, यताबाट पानी फाल्ने, होइन?
हजुर हजुर
त्यो पनि गरियो। अब फेरि अब यो सकेन भने फेरि त्यही गर्ने त होला,
होइन, उठेर बसिरहन्छ, धान्छ अब त यसले धान्छ।
धान्छ। ए
बेलुकीसम्म मेरो आँखाले देखिन्छ।
ल भयो भयो भयो, लाउनु।
हिरै भयो प्रहरी सरहरू हुनुहुन्छ।
ल हुन्छ।
अलिकति बाङ्गो भएन? छड्के भइसक्यो जस्तो लाग्छ क्या। त्यहाँ राम्रैसँग उम्लिएर।
यो यसलाई अलिक तानिदिने होला, यसलाई तानिदिने। अहिले यही छेउतिर लाउनु कि यही छेउतिर लाउनु, यही छेउतिर।
पक्का जग हालिदिनु सकिन्छ होला नि घरिघरि त।
यो लामो काठ भएको यो दब्दैन होइन, त्यो सानो काठ भएर दबिरहेको छ।
दुईटा उत्रो उत्रो हालिदिनु भए त काइट त हुन्थ्यो कि। गाडी यता तान्ने हो,
पेन लुज गर्ने त अलि।
त्यसले केही गरेन।
गाडी यता तान्ने हो, यता।
हल्का उतैपट्टि बसेर, भेनातिरै बसेर।